सकेपछि साथीहरू, हामीले भाँडा माझ्नु पर्छ नि। भाँडा फेरि हामीले साइल शिशिरलाई च्याट जिपिटीलाई सोधेर माझ्ने हो।
भाँडा माझ्नेको एकजनाको नाम लिन पर्यो। साहिल गुरुङ अनि शिशिर गुरुङ मध्ये कुनले माझ्न? त बिहान बिहान पकाउनु एक घन्टा रेस्ट भने केही हुन्न।
हाम्रो फेरि एक दिन रेस्ट केही हुन्छ त।
जाँडे जसरी सुत्ने अन्त लागि यत्र आएर।
मम्मी, के भन्न चाहनुहुन्छ तपाईँको बुढाले तपाईँले? मर्निङ गाइज, आज उठ्न बित्तिकै हेर्नुहोस् त साथीहरू, बाहिर कस्तो टन्न पानी परिरहेछ। आजको मौसम त कडा नै छ। योभन्दा पनि कडा त आज चाहिँ मैले एउटा सरप्राइज पाएको छु। सरप्राइज चाहिँ के भन्नको लागि चाहिँ हामी किचनतिर जानुपर्छ आज। आज हेर्नुहोस् यहाँ सरप्राइज, हाम्रो ड्याडीजीले खाना आधी पकाएर जानुभएको छ, आधी काम चाहिँ मलाई छोडिदिनु भएको छ। मेरो काम भनेको कुरा के छ भन्नुहुन्छ भन्दा चाहिँ भात पकाउने र दाल झार्ने। फाइनली चाहिँ मैले पनि मेरो काम गरेर भ्याएँ। अनि हाम्रो बाले चाहिँ अघिसम्म छोड्न थियो भने फेरि मैले हेर्ने काम गर्न लाग्नु भएको छ। बाला चाहिँ गरेर देऊ त गरेर चाहिँ भएन। अब आज चाहिँ हाम्रो मासु पसल चाहिँ बन्द हुने थियो, त्यही भएर चाहिँ ड्याडीजीले यो सब गर्नुभएको रहेछ। चार्जिङमा त अझै स्टिल काम गर्नुहुन्छ र अब कति बेला आउँछ, अब आएपछि खाना त्यो बेला। अब मम्मी चाहिँ तल हुन्छ, अब मम्मीसित जानु पऱ्यो। अनि म चाहिँ मम्मी भएको ठाउँमा आइसकेको छु। यहाँनिर हुन्छ हाम्रो मम्मी झोलभित्र मजाले बसेर के गर्न लाग्यो मम्मी? तपाईँ पनि बाले चाहिँ जागिर गर्न लाग्नु क्या मुख हेरेर? यस्तो छ, यहीँ चाहिँ कटहर चाहिँ पाकेर हिँड्छ। ठिक छ, त्यो जस्तो भए पनि। अहिले चाहिँ हाम्रो मम्मी चाहिँ आज स्टिल बस्न थियो, त्यहाँ खाना खानु पऱ्यो भनेर चाहिँ मैले यहाँ खाना ल्याइदिएको छु। खाना लाउनु। आज मम्मी खाना कस्तो ड्याडीजीले पकाएको?
मिठो छ।
मिठो छ। यस्तै छ, मम्मीले खाना खाएर दोकानतिर छैन अरे। अनि अब बाबा आउँछ, हजुर आएपछि हामी बिहान साथीहरू। फाइनली चाहिँ हाम्रो मम्मी चाहिँ खाना खाएर दोकानतिर हिँड्नु भएको थियो। अनि म चाहिँ यहाँनिर अब हामीलाई खाना गर्दैछु, अनि अन्डा पनि खाने भनेर अन्डा बनाउँदैछु। अनि हाम्रो ड्याडीजी र बाबा पनि बसेर खाना खाने भनेर बाले खाँदै हुन्छ, बाबाले पस्किँदै हुन्छ। अब च्याप्प खानुपर्छ। फाइनली चाहिँ हामीले खाना खाएर हिँडिसक्यौँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ त्यो पानी भर्दैछु। यहाँ हाम्रो हजुरबाले खाना खाएर चाहिँ बारीतिर जान आऊ भनेर ट्याक्क लाएर क्या लाउन बा? ए, तरकारी लिएर दिन्छ बाले, उहाँ चाहिँ तरकारी लिएर लाउन। यस्तै हो, बाले गर्नुहुन्छ। अहिले चाहिँ हाम्रो बा बारीमा जानुभयो। अनि मैले मेरो काम पनि भइसकेँ। अनि यहाँ मम्मीसित आएको थिएँ तल। अनि सानो मैले चाहिँ यहाँ प्रसाद ल्याउनु आएको रहेछ। के को प्रसाद? मिठाई।
पारो दिदीकी छोरीको बुढाले विदेश ल्याएको ला।
मम्मी।
भित्र काजु छ को?
ए मम्मी, भित्रबाट काजु छ अरे, बहिनीले यस्तरी माया गरेर ल्याइदियो नि। भित्रबाट काजु अरे, कस्तो छ खाएर भन्नुहोस् त। त्यो खालि मुवालाई ध्यान दिने होइन क्या म्याडम? यो त हामीलाई होइन फेरि त्यस्ता। त्यो दिदीलाई मात्रै हो।
यो दिदीले खानुहुन्छ को हर रोटी बनाएको ल।
खै त हामीलाई दिदीलाई जस्तै हो, त्यो दिदीलाई मात्रै हो। ए, त्यहाँदेखि तपाईँलाई मात्रै छ। अब यसमा के के छ हेरौँ। सानोमाले स्कुलबाट ल्याएको। अब यहीँ दिनुपर्छ होला। हाम्रो सानीमाले स्कुलबाट ल्याएको प्रसाद हामीले के सकिसकेको थियौँ। आज हाम्रो घरमा चाहिँ अर्को ठुलो प्लान बनिसकेको छ। हाम्रो अर्को ठुलो प्लान चाहिँ के बनेको छ भन्नुहुन्छ भन्दा चाहिँ हाम्रो सब परिवार यहाँ मिलेर चाहिँ आज के गर्ने भनेको छ भन्नुहुन्छ भन्दाखेरि घरमै बजारको भन्दा मिठो चाउमिन बनाएर खाने अरे। त्यही भएर चाहिँ यहाँ सबजना जुटेर यहाँ प्लानिङ गर्दै हुनुहुन्छ। यस्तै छ, यहाँनिर देख्न सक्नुहुन्छ। मम्मी आज सक्दैन मम्मीलाई चाहिँ, तर मम्मीको मेहनत र भाइ बहिनीको रमाइलो अब सुरु हुने भयो साथीहरू। नछोडी हेर्नु होला भिडियो चाहिँ। मम्मी चाउमिन खाइसकेपछि अब
खाइसकेपछि साथीहरू, हामीले भाँडा माझ्नु पर्छ नि। भाँडा फेरि हामीले साइल शिशिरलाई च्याट जिपिटीलाई सोधेर माझ्ने हो।
कसले माझ्छ भनेर?
च्याट जिपिटीले कसले माझ्छ भनेर त्यसले छुट्याइदिन्छ। साहिल गुरुङ अथवा शिशिर गुरुङ।
त्यसले माझ्छ होइन?
माझ्छ। हामीले नास्ता खाइसकेपछि त्यही कार्यक्रम गर्छौँ साथीहरू, हेर्नु।
त्यही नै साथीहरू, अब चाहिँ हाम्रो चाउमिन लिन चाहिँ हाम्रो शिशिर भाइलाई चाहिँ पठाउनेवाला छौँ। चाहिँ हामीले भाइलाई चाहिँ चाउमिन लिन पठाएँ। अनि हाम्रो ड्याडी चाहिँ त्यहाँ अघि चाहिँ यहाँ आफ्नो बुढीलाई भनेर यहाँ समोसा ल्याइदिनु भएको थियो, एउटै समोसा। त्यही पनि अब शिशिर गाउँकर मान्छे कम भएपछि खानुपर्छ कि यो फेरि।
ए,
यस्तरी बाँडीचुँडी खानु पऱ्यो, एउटै समोसा होइन, बुढीले ल्याइदिएका बाले बिचरा।
मिठो छ।
कस्तो छ हेरौँ।
शिशिरलाई राखिदिने हो।
मिठो छ। पिरो पिरो।
समोसा चाहिँ हरियो रहेछ।
रातो।
अब समोसा खाने कार्यक्रम भयो। अब चाहिँ चाउमिन आउँछ, चाउमिन बनाएर खानुपर्छ। अरे यार साथीहरू, चाउमिन खाने भनेर यस्तो मोज, सबैजना खुसी भएर च्याट जिपिटीले भाँडा माझ्दैछौँ भन्ने अर्को कुराकानी चाहिँ यहाँनिर के भइदियो भने चाहिँ चाउमिन ल्याउनु भएको भाइ बिचरा जताततै दौडेर आएको, चाउमिन नै रहन्छ। त्यही भएर फेरि हाम्रो प्लान चाहिँ चेन्ज भयो। अब चाहिँ हामीले फेरि चना चाउचो खाने भन्ने प्लान छ गर। हामी चाहिँ चना र चाउचो खाने भन्ने प्लान थियो। फेरि हाम्रा मिस्टर बाबुराम कुँवरजी आएर चाउमिनै खाने भनेर चाहिँ अर्को ठाउँ लिन पठाएका छौँ। हाम्रो साथी सानिमालाई जानुभएको छ। सानिमाको हातमा चाउमिन आउँछ कि निराशा आउँछ, हेरौँ साथीहरू। अब सानिमा चाहिँ चाउमिन ल्याउनु जानु भने चना चाहिँ उसिनेको खान त बाला चाहिँ ल्याएर दिनु पऱ्यो। चाउमिन खान्न भन्नुहुन्छ गर, ल्याइदिएछु यहाँ बस्न। यहाँनिर चाहिँ हाम्रो सेफ सर चाहिँ आजको हाम्रो सेफ गर्लफ्रेन्डसँग ब्रेकअप भएर यहाँ रुन। कौनले छोडेर गए? अनि साइनमा चाउमिन पनि ल्याउन आएछ साथीहरू। फाइनली चाउमिन चाहिँ हातमा आयो, निराशा लागेन। अब चाउमिन बनाउनु पर्छ हामीले चाहिँ। अब यसलाई चाहिँ पहिला चाहिँ हाम्रो बोइल गर्ने प्रोसेस हुन्छ। यसलाई सर्लक्क बोइल गरिन्छ अनि बोइल। फाइनली चाहिँ चाउमिन पनि भयो। अब चाहिँ बनाउनुतिर लागेका छौँ। अब बनाउनु त यो सेफ त नामको मात्रै हो, मैले चाहिँ बनाउने हो। चपचुप कसरी बनाउँछु नभए देखाउँछु है साथीहरू। फाइनली चाहिँ मैले लगभग मेरो चाहिँ बेस्ट दिइसकेँ। अनि यत्तिको लुक आएको छ, देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ एप्रुभ गर्नको लागि चाहिँ मैले हाम्रो मिस्टर बाबुराम कुँवरजीलाई चाहिँ बोलाएको छु। अब ड्याडीजी आउनुहुन्छ अनि एप्रुभ गर्नुहुन्छ। अनि त्यसपछि चाहिँ सबजनाले सर्भ गरिन्छ। सर्भ गरिसकेपछि कसलाई के कस्तो टेस्ट लाग्यो भनेर रिभ्यू पनि ल्याइन्छ। बजारको जस्तो छ कि के कस्तो छ भनेर पनि अब हेरिन्छ सब साथीहरू। फाइनली चाहिँ हाम्रो मिस्टर बाबुराम कुँवरजी आउनुभयो। अब चाहिँ टेस्ट गरेर भन्नुहोस् को त्यो कस्तो छ, सबले एप्रुभ दिनुहोस्। तपाईँले चाहिँ एप्रुभ दिनु पऱ्यो, तपाईँले एप्रुभ नदिकन हुन्न। नुन कम भएछ, अरू त ठिक छ। ल, ड्याडीजीको अनुसार कम भएछ। अब यसमा चाहिँ नुन थपेर हेरिदिन्छ। घरमा चाहिँ कस्तो छ भन्दाखेरि पकाउने एउटा सेफ, चाख्ने एउटा सेफ, अनि सर्भ गर्ने चाहिँ अर्को सेफ हुन्छ कि। यहाँनिर खै चाहिँ साइनमा आउन त दिनको लागि भनेर ल सबजनालाई च्याप च्याप्दै दिनुहुन्छ। अब त्यसै खाएर हेरौँ कस्तो हुन्छ भनेर। एकजना सिन आइसक्यो। पहिला चाहिँ हाम्रो मम्मीलाई सोधिन्छ, मम्मी कस्तो छ? खाएर भ्याएपछि के गर्ने हो रे?
भाँडा माझ्न च्याट जिपिटीलाई भन्ने हो, साहिल शिशिर कसले माझ्छ।
कस्तो छ साहिल शिशिर? कस्तो? ल, मलाई ल, मैले पनि चाहेको थिएँ, मलाई ठिकै छ। साथीहरू, खाएर भ्याएपछि चाहिँ हाम्रो भाँडा माझ्ने योद्धा यो भर्खरका जोसिला युवाहरू जोगाउन जाँदाखेरि साहिल गुरुङ, शिशिर गुरुङ। अब यिनी दुइटालाई चाहिँ च्याट जिपिटीले कसलाई भन्छ, त्यसैलाई भन्छ हिँड्दै। पहिला चाहिँ सही सही देखाइन्छ। अब फाइनली चाहिँ हामी सबजनाले चाहिँ नास्ता खाएर भइसक्यो। अब भनेको भाँडा माझ्ने। सब च्याट जिपिटी सुन त, हामीसँग दुईजना व्यक्ति हुनुहुन्छ यहाँ, शिशिर र साहिल भन्ने यहाँ हुनुहुन्छ। हामीलाई चाहिँ नास्ता खाइयो, नास्ता खाइसकेपछि चाहिँ हामीलाई भाँडा माझ्ने चाहिँ एउटा व्यक्ति चाहिएको छ। कौन व्यक्ति चाहिँ छान्दा चाहिँ उपयुक्त हुन्छ, तिमीले चाहिँ छानेर चाहिँ हामीलाई दिनु पर्यो एकजनाको नाम। यहाँ चाहिँ साहिल र शिशिर हुने नाम, एउटा नाम छानेर दिइहालौँ त।
अलि सोच्न दिनुहोस् है त। तपाईँले भनेअनुसार दुईटा नाम छन्, साई र शिरु। भाँडा माझ्ने कामको लागि यिनैमध्ये एउटा नाम छान्न भन्नुभयो भने अहिलेको लागि म साई छान्छु।
साहिल।
नाम पनि स्पष्ट छैन चाहिँ।
ल, त्यसै बाबाले, ल, बाबाले भन्नुहुन्छ स्पष्ट सबै, अनि कसको नाम लिन्छ त्यसैले माझ्छ। ल।
भाँडा माझ्नेको एकजनाको नाम लिन पर्यो। साहिल गुरुङ अनि शिशिर गुरुङ मध्ये कुनले माझ्न?
मध्ये मलाई लाग्छ साई गुरुङ उपयुक्त होला।
अब ड्याडीजी पनि कन्फर्म।
च्याट जिपिटी ठिक छैन त।
पहिला अस्ति दिन यो च्याट जिपिटीले यसलाई जात्री मन पराएर खाने खाने छ, त्यति साह्रो तँ खाने मात्र हो र। जा, त्यसले भने पनि
अर्को नाम के हो?
कमल र के? कमल र आशिष।
आशिष, आशिष।
ल, अब मैले भन्छु ल। यो पनि राउन्ड फेयर भएन भन्नुभयो बाबाले, त्यही भएर फेरि अर्को नाम लिन्छौँ। च्याट जिपिटी, हामीसँग दुईजना व्यक्ति हुनुहुन्छ, एउटा कमल, एउटा आशिष भन्ने मान्छे। उहाँ दुईजनामा एकजनालाई हामीले चाहिँ भाँडा मजाउनु छ यो खेलको रूपमा। तपाईँले चाहिँ मान्छे दिए पार कुन मान्छेको नाम चाहिँ चुज गर्नुहुन्छ, त्यो मान्छेको नाम चाहिँ फट्ट भनिहाल्नु पर्यो यहाँ।
हेरौँ, एकछिन, ठिक छ है, यदि यो केवल खेलका लागि हो भने म त निष्पक्ष एउटा नाम चाहन्छु। कमल।
कमल रे। जो डाँडै।
यो हाँडी।
होइन, होइन, अब त भन्नु न आफै, यो त फेयर हो नि, अर्को नाम चेन्ज गऱ्यौँ, तर पनि यसैको नामले त के हो? यसको नाम
त्यसले भएन त्यसले त यसले त अस्ति नै पनि यसलाई भन्नु।
यसको नाम कमल, यसको नाम आशिष हो, तर पनि कमललाई चुज गरेर च्याटजिपिटीले के मन पराएको हो?
कति मन पराएको।
रुँदैला, रो यार।
शिशिरले मात्र होला।
हामीले चाहिँ अहिले चाहिँ फेयर हामीले चाहिँ फेयर गराउनको लागि चाहिँ अस्ति नै पनि च्याटजिपिटीले बिचरा उसैलाई नाम लिएको थियो। अब अहिले पनि उसैको नाम आएको कारणले चाहिँ हामीले अहिले चाहिँ शिशिरलाई चाहिँ माझ्न भनेर पठाएको छौँ। उसको चाहिँ भाँडा माझ्ने छ। फाइनल चाहिँ हाम्रो शिशिर गुरुङले चाहिँ भाँडा माझेर भइसक्नु भएको छ। अनि यहाँनिर मम्मीहरू पनि घुमेर आइसक्नु भएको छ। यहाँनिर मजाले अब छतमा बसेर के के गर्ने हाम्रो फ्यामिली चाहिँ गर्दैछ। यहाँ तरिकाले देख्न सक्नुहुन्छ। एकछिन छतमा बस्ने, त्यसपछि ब्याक टु ड्युटी भनेको। आज चाहिँ बाबा फ्री हुनुहुन्छ, बाबालाई खाना पकाउनु भन्नु पऱ्यो। कस्तो पकाउनु त पकाउनु न, भिडियोमा जोडिरहनुहुन्छ, त्यही थाहा हुन्छ। हामी चाहिँ सबजना मस्त माथि बसिरहेको थियौँ। अनि त्यसपछि हाम्रो मिस्टर बाबुरामको हाम्रा पिताश्री चाहिँ आउनुभयो। आज चाहिँ हाम्रो ड्याडीजीसँग एउटा डिल गर्नेवाला छौँ। बाबा, आज चाहिँ तपाईँले पकाएको खानु पऱ्यो भनेर हामी सोच बनाएका छौँ।
बिहान हेर्नु पकाउनु एक घन्टा रेस्ट हो कि केही।
हाम्रो फेरि एक दिन रेस्ट केही हुन्छ त?
झाँडे जसरी सुत्ने अन्त लागि यत्र आएको
मम्मी, के भन्न चाहनुहुन्छ तपाईँको बुढाले तपाईँले?
जसरी सुत्ने अन्त
केही भन्नु त मम्मी। आज ड्याडीजीले पकाएर यसो भिडियोतिर ल्याउनु पऱ्यो भनेको साथीहरू, यहाँ हेर्नुहोस्, ड्याडीजीको कुरा सुन्नुहोस् यहाँ, के भन्नुहुन्छ हाम्रो ड्याडीजी?
भएकै सुत्ला।
हाम्रोमा त ड्याडीजी हो कि हजुरहरूको नि यस्तै हो, पकाउनु पर्छ भनेर सिधै पकाइछु तपाईँलाई अरे। मम्मी, केही भन्नु त, दुई चारवटा तपाईँले मायालुवाला शब्द दिनेपछि बाबा पग्लिएर पकाउनुहुन्छ कि?
भन्नु नखाए नखा।
दुई चारवटा मायालु शब्दले भन्नु त, बाबा मन पग्लिहाल्छ कि?
यस्ता अल्छी। तपाईँ मै पछि त उहाँ सोध्दैछ यिनीहरूलाई कजाउने मान्छे।
मन पग्लिहाल्यो भने एकपटक त्यहाँदेखि ट्राई गर्नु त।
पग्लिनेवाला छैन जेसुकै।
यस्तो भएपछि के गर्ने साथीहरू? त्यसै गरे पनि हाम्रो ड्याडीजीको मन पग्लिएन। ब्याक टु ड्युटी चाहिँ मैले नै गर्नुपर्ने भयो। अनि आजको दिनमा चाहिँ च्याटजिपिटीले चाहिँ हाम्रो साइलाई चाहिँ धेरै मन पराउँछ भन्ने चाहिँ थाहा भयो। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरहरूलाई मेरो भिडियो मनपर्छ। मनपर्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि यो भिडियोमा केही कमी कमजोरी छ भने अल्सो कमेन्ट गर्न पनि नबिर्सिनु होला। फेरि अर्को भ्लगमा भेट्नुपर्छ साथीहरू। बाई।